हामी चाहिँ घुम्दै फिर्दै उम्लोकोट आइपुग्यो आज फुपूहरूको घरमा। भात पाको? सब्जी के बनाउनु छ? ठ्याक्क अब इष्टम हान्दै भयो 10 तारिकलाई डेउकीलाई। लिडर यिनी हो नि, यिनको पछि लाएर जानु पनि कता जाने हो? ल कसले हिर्काइदियो तेरो मुखमा? आमामामा भिजेर मान्छे के भएको त्यस्तो त? अझै आँस्छ। बुलेरोमा चढेर म चाहिँ हिँडेँ फेरि हाफ प्यान्ट लगाएर, त्यही पनि यहाँ त पार्टी रहेछ, तरुलको पार्टी रहेछ यहाँ।
खाने पार्टी
म आइपुगेँ ट्याक्कै, त्यही नि हाफ प्यान्ट लगाएर, हाफ प्यान्ट र टी सर्ट लगाएर यहाँसम्म आइपुगेँ। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ विष्णु गौतम, मेघालयमा बस्छु। मैले चाहिँ गाउँघरको भिडियो बनाउँछु। ल आज भिडियो पनि सुरु गरौँ है त। बजार गर्न आएको यही हल्दी, 10 रुपियाँको गुवा, दुईवटा बिस्किट, 5 रुपियाँको, 3 रुपियाँको मिठाई, यति भएपछि बजार भयो। अब चाहिँ ससुराली जाने हो, चिया र बिस्कुट खाने हो नि। बिस्कुट ए बिस्कुट अरे बिट्टु, बिट्टुलाई बिस्कुट भन्दैछु मैले। ल हामी चाहिँ घुम्दै फिर्दै उम्लोकोट आइपुग्यो आज फुपूहरूको घरमा। घाम लागेर चाहिँ मजा फुपूको घर, हाम्रो घरतिर घामै लाग्छैन आज, यहाँ चाहिँ मजा घाम लागेको रहेछ। कौँ ऊ बिलोट छ कि छैन? छैन, गुवाली नै आएको हो र। ला गुवाली नै आएको यो घरमा, गुवाको मालिक नै रहन्छ न। गुवाली नै घरमा खोइ त हर्दैहरू पुसाजु। ल हर्दैले अदुवा खनेर अदुवा पुर्न पनि थालिसक्नु भएछ। हाम्रो उयो जमाना पुरेर पनि भ्याइयो।
कहाँ एक जग्गाको त खत्तम नि मरेर तलको त।
यो सबै यही हो।
छ त्यहाँ अलिकति। छ होला आठवटा बुनको छमा पनि बढी छ।
त हर्दैहरूको यत्रो अदुवा रहेछ, हामीले लगाएको त्यति नै हो, तर हाम्रो एउटा निक्लेन, खत्तम सब मरेर। पुसा सन्चै हुनुहुन्छ नि? के छ खबर, ठिक छ नि?
ठिक छ।
ए अँ नमस्ते भनिदिन्छु अहिले। ल हर्दैहरू अस्ति गएर आउनु थियो मृत्युञ्जय, आज प्रसादी खान पाइयो हामीले। ल समात समात, दुइटा हातले, दुइटा दुइटा हात, दुइटा हात। नमस्ते गर्ने प्रसाद थाप नमस्ते पो गर्छ एउटाले। ल फुपू गएर चियाबाट सुरु गरौँ अब। पहिला चिया खान पऱ्यो। अब चिया खान त कति घरमा पसिन्छ त्यति गरेर चिया खाएर जाने हो। बिट्टो खान्छ खानु चिया? केटाकेटीले खाना आउनु आन्डो कुहिन्छ है। फुपू गएर चिया खाइयो, ससुराली गएर भात खाने, आज दिन पनि जान्छ यस्तै गरेर। होइन बिट्टु, मामा गएर भात खान पऱ्यो, अब घरकोमा चामल जोगाउनु पऱ्यो नि त, हिँड्छौँ। यस्तै गरेर आज दिन पनि फाल्ने हो। कति बज्यो अरे?
बज्यो 9:05।
ल 9:05 भइसकेको छ, भात खाने टाइम पनि भएछ। हिँड हिँड, भात भइन्छ फेरि। ल बस्नु फुपू है, गएँ म। ल हर्दा है। अँ तँ लिएर जान्छस् गाडी। ल ठुलियामा घर आइपुग्यो। ठुलियामा सन्चै हुनुहुन्छ? के गर्नु छ? भात पाको? सब्जी के बनाउनु छ?
सब्जी यो चन्दाले हरिभन्दाले तरुल खाने आउँथ्यो, त्यही बनाउँछ।
ए तरुल खानु, तरुल पनि खाने खाने। अनि सङ्क्रान्तिलाई तरुल छ? मन राखिदिनु त अलिकति। तरुल खाना पऱ्यो, गुलिया मिठाई त खान सकिन्न।
सकिन्न। त्यसले खान्छ।
यसले त खाइहाल्छ नि, यसले किन नखाओस्। ल बस्दै गर्नु है। ल बिट्टु र म भएर मामाले आइयो। भाइ आन्न अरे आज, नल्याउने अरे भाइलाई। के अरेको? भत्काइदिन्छस् क्या मामा घर? हँ? रिस उठेर आएछ क्या हो?
ले न मलाई पापा। बिट्टो। ल thank you, welcome भन्, welcome भन् न।
के अरे? अलिक बेस के भन त। सपना देख्दै बिट्टु हो। ल ठ्याक्क अब इष्टम हान्दै भयो 10 तारिकलाई डेउकीलाई। डेउकी पनि कस्तो ठाउँ हो के ठाउँ हो भनेर त्यतिखेर देखाउँला। आज त मिलेन, अब जान मिलेन। 10 तारिक जाउँला। सोमो पनि भनियो, भाडा 5000 सबै कुरो मिल्यो। लिडर यिनी हो नि, यिनको पछि लाएर जानु पनि कता जाने हो। ल अब हामी पनि हिँड्न थालेको, म र बिट्टु अब घरतिर। कोही काँटा लिएर गइयो, काँटा लिएर हिँडेछ, भात खाएर जाने अरे। अँ चामल राख्न पऱ्यो नि घरको नि। चिया हर्दै गएर खाइयो, भात यहाँ खाने भनेर आएको म। खाइयो यहाँ नि, भात पनि खाएर जाने। ल ल म आउँदाखेरि घिउ लिएर आउँछु नि त। म त अलिक हामी चाहिँ खाना खान थाल्यो, अब खाना खाएर जाने एकचोटि। बिट्टु कता गयो? टन्न खाना खाइयो, अब चाहिँ जाने हो घरतिर। मलाई तातो गर्दैछौँ हामी। भोलि आइहाल्छस्? ल हिँड। ल म र बिट्टु चाहिँ बिहान भोलि डुलेर 11 बजे 11:30 बजे घर आइपुग्यो। भात पनि खाएर आइयो, अब सुत्ने हो। अब भात खाएर आइयो, हामी सुत्ने हो, अब काम गर्न पर्दैन भनेको। अब काम गर्ने भनेको भात खानलाई हो, तिमीले भात खाएको तिमीले काम गर, म त सुत्छु अब।
हामीलाई खाएर आइयो, हाम्रो आज जिन्दगी भयो, आज दिन गयो हाम्रो। भात खाएर आइयो के अरे, काम गर्ने भात खान होइन, खाइयो आज।
आज मात्र खाएर भयो, भोलि खानु पर्ने।
भोलि दिन भोलि काम गर्छु। गोबर तान्ने बाघ तिमीहरूको है। म र बिट्टुले आज काम गरेर नि आइयो, ए भात पनि खाएर आइयो, चिया नि उतै खाइयो, केही पनि खाएको छैन आज तिम्रो घरको पानी बाहेक। अब गोबर तान्न छ बाँकी, गोबर तान्ने हो सबैजना मिलेर। ल हामी चाहिँ अब गोबर तान्न थालेको, सबैजना गइसक्यो, तानी पनि सक्यो होला, ए भ्याइसकेछ नि त। म आउनु पर्छ र। ल कसले हिर्काइदियो तेरो मुखमा?
होइन।
ला गोबर गोबर बनाइदिएछ नि त।
यो धुनु पर्छ।
धुनुपर्छ? मुखैमा हिर्काइदिएको? छ्या छ्या, गोबरले त मुखमा हिर्काइदिएछ। राम्रो भएछ त हिँड। फेरि तान्ने गोबर के भयो?
अझै।
अझै तान्ने हो? ल छैन। ल चिया खाने टाइम भयो, 1 घन्टा 1.5 घन्टा जस्तो फाल्यो होला। अब चिया खाने, चिया खान धेरै छैन, अब यति हो भ्याइहालिन्छ। रूपाले पहिला पहिला गोबर छुँदै छुन्दिनँ बिहाभन्दा अगाडि, बिहा गरिकन गोबर फाल्न थालेँ। पहिला छुन्थ्यौ? पहिला छुन्थ्यौ कि छुन्थेनौ?
आँगन निप्दा मात्रै हो।
आँगन निप्दा मात्रै हो, नछुन्थेनौ नि? बाध्यताले छुन पर्दो रहेछ नि। छौ भनेको पनि होइन नि, आफै छोएको नि।
अझ आफै गोबर तान्न परेन।
मैले आऊ गोबर छौ भन्थेँ,
भन्नु भएन अस्तिको पाल्टी गोबर तान्ने सबैले भनेको होइन।
सबैले तान्ने भने नछोएर सोतर सोतर फाल्यो भने त हुन्थ्यो।
फाल्न पर्ने, कसले फाल्छ त नफाल्दा मान्छेहरू चाहिँ सबै मिलेर फाल्थ्यो छोरा मान्छे। अहिले गाउँमै छोरा मान्छे छैन अनि कसले फाल्छ त?
साँच्चै भन्दा नि हाम्रो गाउँका केटाहरू थिए, अलिअलि थिए, धेरै त गइसके, अलिअलि थिए, त्यही पनि कोही विदेशतिर जाने, कोही कता कमाउनु जाने, गर्दा गर्दै मान्छे भ्याइसके। ल गोबर तानेर भ्याइयो, अझै भात खानु पऱ्यो, जाति विधि भोक लाग्यो आज चाहिँ होइन सधैँ भोक लाग्छ। कति टाइम भात खानुहुन्छ भनेर सोध्नु रहेछ। हामीले चाहिँ भात जतिखेर भोक लाग्छ त्यतिखेर खान्छ। काम गरेपछि भोक लाग्छ, भोक लागेपछि खाएको खाइयो। कहिले 4 टाइम पनि हुन्छ, कहिले 5 टाइम पनि हुन्छ, कहिले कहिले चाहिँ अब काम नगर्दा 2 टाइम मात्रै हो, 2-3 टाइम, नभए त 4-5 टाइम पनि भात खाइन्छ। भोक लाग्छ काम गरेपछि, भारी काम गरेपछि छिटो छिटो भोक लाग्छ अनि खाएको खाइयो। भात खानु पऱ्यो पहिला। 3 बज्यो, धेरै टाइम त बस्दैन, 3 बज्यो, 4-5 बजीसम्म टाइम छ, 6, 7, 8 बजीसम्म काम गरिन्छ सधैँ। खाना खाएर भ्याएँ, अब एकछिन आराम गर्नु पऱ्यो। आमामामा भिजेर मान्छे के भएको त्यस्तो त, अझै हाँस्छ। हेर त केटाकेटीको हालत।
यो अब खुट्टा बच्चा।
छै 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 छै, हिँड्नु घर, हिँड्नु घर।
यो पनि बिचरामा।
हँ?
अब यही धुने हो।
कहाँ धुने हो? यहाँ धुन आउनु हिँड्नु गर्छौँ। हिँड्नु, म दाउरा लिएर आएँ। हिँड, हिँड्छु हिँड।
म अहिले होइन।
छ्या छ्या।
गाडी चढी हुन्न, अब धुन पर्छ हातपुती।
ल हिँड, हिँड, छिटो हिँड, छिटो हिँड। के भएको त्यस्तो? म चाहिँ गोबर तान्न आराम गर्छु भनेर सोच्थेँ, यहाँ आएँ मलाई लिन, यो बुलेरोमा चढेर म चाहिँ हिँडेँ फेरि हाफ प्यान्ट लगाएर, त्यही पनि यत्तिकै जस्तो थियो त्यस्तै उठाएर हिँडेँ। मलाई एकछिन टाइम भनेको एकछिन फुर्सद छैन, फुर्सद भनेको छैन कि मेरो। यस्तो छु मान्छे, बिजी, धेरै बिजी मान्छे म। घरमै आएर बुलेरोमा हालेर लिएर हिँडेँ। मलाई कता लिएर हिँडेँ थाहा छैन, कहाँ पुगिन्छ अहिले। ल म त फेरि उम्लोकोट आइपुगेँ। ल हाफ प्यान्ट लगाएर ससुराली आइपुगेँ फेरि म। दुईचोटि भइसक्यो बिहान ससुराली आएको। यहाँ त पार्टी रहेछ, तरुलको पार्टी रहेछ यहाँ।
खाने पार्टी यही त हो।
म आइपुगेँ ट्याक्कै, त्यही नि हाफ प्यान्ट लगाएर।
म बुट लगाएर बसी।
त्यही दुईचोटि ससुराली आइपुगेँ नि।
अँ, त्यही त नि, यस्तो ससुराली भनेको त।
हामी त टाढै आयो त घुम्न आज। यहाँ त सबै हावाले मलाई हिर्काउने भयो त आज त। छु ए भिड त खतरनाक रहेछ यहाँ त। हाफ प्यान्ट र टी सर्ट लगाएर यहाँसम्म आइपुगेँ, उम्फुरो देखिँदैछ यहाँ। घरमा आइपुग्न थालेँ। गाडीभित्र बस्दाखेरि तातो भएको थियो, टी सर्ट र हाफ प्यान्ट मात्रै लगाएर गएको थिएँ, तातो भएको थियो गाडीभित्र चाहिँ। अहिले झरेको त यति चिसो भएको छैन। ल मैले चाहिँ भर्खर काम भ्याएँ, काम भ्याएर भित्र पसेको अहिले भर्खर। बिट्टु र यहाँ सुतिसकेको छ, भात खायो तिमीले? खाएको छैनौ? ल अब आज ब्लग पनि यति नै, फेरि भेटौँ भोलिको ब्लगमा छिटै। र मलाई लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।